सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
नमस्कार आदरणीय श्रोताहरू, तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। उदाउँदो सूर्यसँगै बिहानी प्रहरमा एउटा नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको पर्खाइमा बस्नुहुने सबैलाई धेरै धेरै स्वागत गर्दछु म श्री नारायण। हामी बिहानी बहसमा विभिन्न विषयवस्तुमा बहस गर्दै आएका छौँ र आज पनि बहसकै सिलसिला जारी रहेको छ र आज बहस गर्नका लागि हामीले निम्त्याएका छौँ प्रदेशसभा सदस्य शँकर चौधरीज्यूलाई। उहाँसँग हामी विशेष कुराकानी गर्ने चमर्को गर्नेछौँ। यतिकै हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हेलो, स्वागत छ बिहानी बहसमा।
हजुर हजुर, धन्यवाद।
अचेल तपाईँ आजभोलि के केमा व्यस्त हुनुहुन्छ?
अब हाम्रो अहिले पार्टीको केन्द्रीय निर्देशन अनुसार हाम्रो घर दैलो चलिरहेछ, घर घर जाउँ काङ्ग्रेस जिताउँ भनेर नाराको साथ हामी अब घर घरमा घर दैलो गरिरहेका छौँ र त्यसैमा अलिकति अलिकति व्यस्त छौँ।
घर जाँदैमा कङ्ग्रेस जित्छ त?
जित्छ, जित्छ कङ्ग्रेसले। अब यहाँ देशले नै, अब नेपाल नै कङ्ग्रेसको गुहारिरहेछ, अरू पार्टीले पनि कङ्ग्रेसको गुहारेको छ। यत्रो यहाँको गभर्मेन्टले त कङ्ग्रेसले चलाउनु पर्छ, कङ्ग्रेसले नै गर्छ भनेर आज दिएको हो।
अहिलेको अवस्थामा यो हाम्रो चाहिँ समग्र मधेस प्रदेशमा कङ्ग्रेसको अवस्था कस्तो छ?
राम्रो छ। मधेस प्रदेशमा पनि कङ्ग्रेस अब यसपालि पुरै दुई मत लिएर जित्नुहुन्छ, जित्छन् यसपालि काङ्ग्रेस।
कसरी, के छ आधार भन्नुहोस् न।
आधार के छ भनेर भन्दाखेरि यिनीहरू 5 वर्षको कार्यकाल हेरेर अनि त्यसपछि मधेसका दलहरूका चाहिँ 5 वर्ष मधेस मतलब कि मधेस प्रदेशका कार्यक्रियाकलाप हेरेर चाहिँ सबैले नै काङ्ग्रेसलाई नै यसपालि ल्याउनुपर्छ, काङ्ग्रेसै हो कि नेपालले जोगाउँछ भनेर, प्रजातन्त्रले जोगाउँछ भनेर नि काङ्ग्रेसले गुहारेको सबै जनता।
त्यसो भए कङ्ग्रेसले अब आएपछि देशलाई निकास मिल्छ, जनतालाई विकास मिल्छ?
अब हेर्नुहोस् न, अब काङ्ग्रेसले पनि निकास दिएको हो सबै, मतलब कि राणाकालदेखि लिएर तपाईँको माओवादीदेखि लिएर तपाईँको फेरि शाहकालदेखि लिएर अहिलेसम्म त काङ्ग्रेसले पनि अब यो देशलाई अगाडि बढाएको हो र जनतालाई मतलब अधिकार दिलाएको।
तर अहिलेको अवस्थामा अहिले कङ्ग्रेसले नै नेतृत्व गरिरहेको पाँच गठबन्धनका मुख्य घटक बनेर सरकार चलाइरहँदाखेरि देशमा महँगी बढेको छ, जनताहरू धेरै पीडमा छन्। तपाईँहरूलाई चुनाव मात्र चुनाव मात्र गरेर हिँडिरहनु भएको छ, जनताको दुख शास्ति कसैले हेरेन त?
त अब यो त के छ भनेर भन्दाखेरि हाम्रो नेपाललाई मात्र होइन कि यो मतलब विश्वलाई नै अब यो चाहिँ महँगी बढाएको छ र हाम्रो नेपाललाई मात्र होइन, नेपालमै भइदिएको भए एउटा कुरा हो, तर विश्वकै गर्दाखेरि नै यो बढेको र हाम्रो चाहिँ इन्डिया हेर्नुहोस्, जापान हेर्नुहोस्, जहाँ पनि हेर्दाखेरि तपाईँको महँगी बढेकै हेर्नुहुन्छ नि त, यो नेपाल मात्रै होइन।
आफ्नै सामानहरू उत्पादन गरी आफैले प्रयोग गर्न पनि हाम्रो प्रचुर सम्भावनाहरू छ भने चाहिँ यसमा नेताहरू किन नलागेका होलान्, मात्र अरूलाई किन भर परेका होलान्?
यसमा होइन, नेताहरूलाई आफ्नै देशमा भर पर्ने किसिमले लागिराखेको छ, तर बिस्तारै हुन्छ। किनभने आज नेपाल भन्दाखेरि नेपाल त भर्खर अब कति वर्ष भएर प्रजातन्त्र आइसकेको र बिस्तारै बिस्तारै त गर्दै जान्छ र आफ्नैमा आफ्नै देश र आफ्नै देशको चाहिँ उत्पादनमा निर्भर पर्छ र यो पर्ने नै छ र नेपाली काङ्ग्रेस पर्न लगाउँछ, यसमा दोमत छैन।
अब खास गरी अब युवाहरू विदेशी छन् होइन, भएका यहाँको स्रोत साधनको उपयोगै गर्न सकिँदैनन्, मुलुकमा के अरे रोजगारी छैन, विभिन्न व्यक्तिहरू चाहिँ बेरोजगार भएर अन्त्य जान पनि बाध्य छन्। यदि युवा शक्ति नै पलायन भयो भने चाहिँ देशमा भएका अन्य कुराहरूमा चाहिँ गर्ने कुनै कुरै रहेन अनि युवाहरूलाई खास गरी चाहिँ मुलुकमै गरी खाऊ भने चाहिँ अवस्था कहिले आउला?
अब एउटा कुरो के छ भने भन्दाखेरि नेपाली काङ्ग्रेसले एउटा राम्रोसँग यो देशलाई हुन त तपाईँ
तर यसभन्दा पहिला पनि त नेपाली कङ्ग्रेसले नेतृत्व गरेकै हो नि त।
अब म त्यही भन्दैछु मैले। अब 48देखि 51सम्म चाहिँ नेपाली काङ्ग्रेस चलाएको र नेपाली काङ्ग्रेसले अलिकति ट्रेकमा ल्याएको र एउटा सिस्टममा ल्याउन खोजेकै थियो नेपाली काङ्ग्रेसले त। तर चाहिँ यो वामपन्थीहरूले के मतलब चल्नै दिएन। त्यो बेलामा पनि हेर्नुहोस्, रेलिङ उखालेर, रेलिङ फालेर, तोडफोड गरेर, हाउसै बन्द गरेर चल्न दिएन।
न बाध्यता भयो कि फेरि अब हामी चाहिँ मिड टर्ममा जानु पर्यो। त्यसले गर्दाखेरि के छ भने हाम्रो देशकै नोक्सान भयो नि। देश एउटा ट्रेकमा गइरहेको छ, राम्रो उसमा गइरहेको छ, तर यिनीहरू हिँड्न दिएन। आयो नेपाली काङ्ग्रेसले जति सञ्चय गरेको थियो त्यो बेलामा पनि हेर्नुहोस्, आर्थिक अवस्था जति नेपाललाई बलियो बनाएको थियो, एमाले आउने बित्तिकै कम्युनिस्टहरू आउने बित्तिकै त्यो सबै सकाएर गएको नि त, सबै लुट नै खाइदिएको।
तर जनताहरूको के बुझाइ छ भने नेपाली कङ्ग्रेस मात्र विपक्षमा बसेर राम्रो गर्छ, सत्ता पक्षमा गयो भने चाहिँ फेरि ज्यूको त्यो नै हुन्छ।
अब
किनभने विगतका इतिहासहरू पल्टाएर हेर्दाखेरि त प्रश्न हुन्छ नि।
तपाईँ हेर्नुहोस्, नेपाली काङ्ग्रेस भनेको अनुशासन पार्टी हो, अनुशासित पार्टी हो, अनुशासनमा हिँड्ने पार्टी हो र जनताको हक हितको गर्ने पार्टी हो कि। त्यसले गर्दाखेरि तपाईँ यत्रो दुई तिहाईको सरकार चलाउँदाखेरि त नेपाली काङ्ग्रेसले चाहिँ प्रतिपक्षमा बस्दाखेरि त सिङ्गल काम गर्न सकेन नि त, गरिब देखायो नि त, आफ्नो चरित्र आफूसँग छ नि त नेपाली काङ्ग्रेस। तर अहिले चाहिँ पार्टी गठबन्धन हुने बित्तिकै चाहिँ एमालेका कर्ता ओलीका पार्टीहरूले हेर्नु त कस्तो कस्तो गरेको छ र यो देशमै नहुने कुराहरू गरिराखेको छ। त्यो त छ नि एउटा नेपाली काङ्ग्रेसप्रति एउटा छ कि नेपाली काङ्ग्रेसले जे छ गर्छ र अनुशासन पार्टी हो भनेर छ नि त एउटा।
अब
त्यसले हजुर
नेपाली कङ्ग्रेसले देशमा हुने कुरा गर्छ,
गर्छन्, यसमा गरेर देखाएको छ,
त्यसो भए के के योजना बनाएको छ त नेपाली कङ्ग्रेसले देशमा हुने गर्ने?
गर्छन् होइन, गरेर देखाएको पनि छ नि त। तपाईँको अहिले माओवादी ल्याएर अहिले यिनीहरू के अब दुई तिहाईको सरकार चलाउन सकेन, करिब करिब दुई तिहाईको सरकार चलाउँछ र गुहारेर आउँदाखेरि त अहिलेसम्म त राम्रै गरेको छन्। अहिले चुनाव पनि गराउनु गएर दुई तहको तीन तहको चुनाव पनि गराउनु गएर यही सरकारले गर्छ।
चुनाव गराउने, जितेर सातामा जाने, कुर्सीमा बस्ने, आफू तल भत्ता खाने, फेरि जनताको अवस्था ज्यूको त्यही हुने भन्ने चाहिँ शङ्का पनि छ नि त।
अब नेपाली काङ्ग्रेसको बेलामा जति जनताले देखिदिएछ, जति जनतालाई गरिदिएको छ, त्यो अरू अरू पार्टीमा छैन, मैले देखेको छु। र यो कुरा अहिलेसम्म जनताले अनुभूति गरेर मात्र अहिले नेपाली काङ्ग्रेस गुहारेको हो भनेर। अहिले जताततै हेर्नुहोस्, तपाईँ नेपाली काङ्ग्रेस नै यो देशलाई चलाउँछ, नेपाली काङ्ग्रेसले नै जनताले चाहिँ सेवा गर्छ, नेपाली काङ्ग्रेसले नै जनताको हक हित र अधिकार दिलाउँछ भनेर चारैतिर व्यापक हल्ला छ नि त, व्यापक आवाजै आइराखेको छ, गुन्जिरहेको छ यो सरकार।
एमालेसँग तपाईँहरू प्रतिस्पर्धा गरेर जित्न सक्नुहुन्छ त?
एकदम एकदम यसमा दोमत छैन, एकदम त्यसले
तर ओलीले तपाईँहरूको पार्टी ढक हो, मेरो क्विन्टल हो भनेर प्रतिक्रिया दिइरहेको अवस्थामा यस्तो तपाईँहरू निर्धक्क भएर भन्न सकिने अवस्था छ त?
हजुर के भन्नुभयो?
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफूहरू चाहिँ क्विन्टलको र अन्य दलहरू 1 किलोको ढक हो भनेर प्रतिक्रिया दिइरहेको बेलामा तपाईँहरूले यस्तो निर्धक्क भएर जित्छु भनेर चाहिँ आधार के होला?
अब हाम्रो सामान्य पूर्व प्रधानमन्त्रीले के भन्नुहुन्छ के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर अहिलेसम्म उहाँले अब एउटा मतलब कि छुटको खेती गर्नुभएछ त्यो त म भन्छु, किनभने हाम्रो देशमा त अहिले पानी जहाज पनि चलिसक्यो, घर घरमा ग्यास पाइप पनि आइसक्यो, त्यो त तपाईँ र हाम्रो सामु छ नि त। त्यो त उदाहरण छ नि त, एउटा अगाडि नै छ नि त।
यो कुरा कङ्ग्रेसले साकार पार्ला त?
हाम्रो सामान्य पूर्व प्रधानमन्त्रीले के भन्नुहुन्छ के गर्नुहुन्छ त्यो त थाहा सबैको अगाडि छ नि त।
हाम्रो देशमा पानी जहाज नेपाली कङ्ग्रेसले चलाउन सक्छ?
नेपाली काङ्ग्रेसले भनेकै छैन म चलाउँछु र चलाउँदैन भनेर, र भनिसकेपछि अवश्य चलाउनुहुन्छ उहाँ। उहाँ त हाम्रो नेपाली काङ्ग्रेस भनेको छैन म पानी जहाज चलाउँछु र चाहिँ ग्यास घर घरमा पुर्याउँछु भनेर, तर आवश्यकता आउने दिनमा हेरेर नेपाली काङ्ग्रेस गर्नुहुन्छ, यसमा त्यो मत छैन।
तपाईँले नै जितेको ठाउँबाट तपाईँले गरेको विकास, तपाईँले गरेको प्रतिनिधित्वबाट कतिको जनता सन्तुष्ट छन् त?
एकदमै सन्तोष। अहिले पनि म घुमेर आउँछु, घुमेर जान्छु, अहिले पनि भन्छ कि यो 5 वर्षमा के मतलब कि 20 वर्षमा केही नभएको कुरा आज शँकर चौधरीले गरेको छ नि त यो क्षेत्रमा, जुन आफ्नो
त्यसो भए के के गरिदिनु भएछ बताइदिनुहोस् न, जनताले त्यो क्षेत्रको रेडियो सुनिराखेका छन् त।
अब यहाँ सडकदेखि लिएर तपाईँको स्कुलदेखि लिएर खानेपानीदेखि लिएर के भन्नुहुन्छ, अब खानेपानीदेखि लिएर गरिबको आवास बनाउनेदेखि लिएर हरेक कुरा गरेको छु म त, हरेक कुरा गरेको छु।
तर फेरि अधिकांश त्यहाँको अवस्था पहिला जस्तै हामीले पनि स्थलगत हेर्दाखेरि खासै सुधार आएको छैनन् भने पनि हेरियो त। तिनीहरूको अब जसरी त्यहाँको भौतिक संरचना, त्यसै गरी त्यहाँ भएका व्यक्तित्व विकासको चाहिँ कुराहरू माथि उकासिएका छैनन्।
अब
भौतिक त गरियो होइन, तर त्यहाँ भएका व्यक्तित्व विकास, शैक्षिक स्वास्थ्यमा चाहिँ खासै ध्यान कसैले दिएनन् भनेर चाहिँ उनीहरूको गुनासो छ।
अनि व्यक्ति विकास शैक्षिक स्वास्थ्यको लागि जुन कुरा गर्नुभयो नि, अब तपाईँ हेर्नुहोस्, अब सिंहदरबारै नै गाउँ गाउँमा पठाइदिएको छ सबै अधिकार सिंहदरबार।
कहाँ पठाएको छ? मात्र सिंह पठायो, दरबार छैन।
होइन होइन होइन,
सिंह हेराएर जनतालाई जनप्रतिनिधि डराउँछन् मात्र भन्छन् जनताले।
मैले मैले चाहिँ त्यही भन्दैछु, सिंहदरबारै गाउँ पठाइदिएको छ तर अनुभूति दिलाउन सकेको छैन। मतलब के सिंहदरबारमा जुन पठाइएको छ, गाउँमा जुन सिंहदरबार लिएर बसेका छन् तिनीहरूसँग सोद्धा हुन्छ नि त, मैले के गरेको छु भनेर। उनीहरूले म सिंहदरबार लिएर बस्दाखेरि के गरेको छु भनेर त्यसैको लडाइँ आज त भइरहेको छ। त्यसैले हामी भनिरहेको छौँ कि स्थानीयमा नेपाली काङ्ग्रेसले जित्नै पर्छ र जनताहरूले पनि यिनीहरू क्रियाकलाप देखेर यसपालि हामी जिताउँछ नै भनेर यसपालि मरिकसी लागेको छ के। किनभने यिनीहरू जनताको मतलब के सिंहदरबारको अनुभूति गराउन सकेन, जे पनि यिनीहरू चाहिँ आफ्नै स्वार्थ आफ्नै मतलब व्यक्तिगत उसमा लिप्त भएका छन्।
जनताको जनप्रतिनिधि सामु नै जनताको काम परेर जाँदाखेरि एउटा बन्दी भएको जस्तो अवस्था भएर जानुपर्ने जनताको अवस्था छ। डराएर एकदम होइन, एकदम सङ्कुचित भएर जाने अवस्था छ। आफूले फ्रिडम महसुस हुने गरी र जनताका जनप्रतिनिधिसँग कुराकानी गर्ने गरी अवस्था अथवा त्यस्तो वातावरण हाम्रो मुलुकमा कहिले आउला त?
अब हेर्नुहोस्, हामी चाहिँ अब हुन त पहिला त अब के थियो भने 3 वर्ष 3.5 वर्षसम्म त हामी सरकारमै थिएन। अब सरकारमा त्यो
अहिले स्थानीय स्तरका कुरा गरिरहँदाखेरि नेपाली कङ्ग्रेसकै थुप्रै ठाउँमा चाहिँ जितेका जनप्रतिनिधि छन्, प्रतिनिधित्व गरिरहेका छन्। अरू पार्टीको जे होला, नेपाली कङ्ग्रेसले पनि त उस्तै उस्तै गर्यो नि भने चाहिँ जनताको गुनासो छ नि त।
होइन, नेपाली काङ्ग्रेस अहिले के छ भने भन्दाखेरि स्थानीय सरकारमा जति छ भने मधेसी दल र तपाईँको एमालेकाहरू जितेका छन् र माओवादीहरूले जितेका छन्।
किन अरू ठाउँमा कङ्ग्रेस प्रतिनिधित्व गरेका हामीसँग उदाहरण छ।
काङ्ग्रेसको चाहिँ सुन्नुहोस् न, तर म त्यही भन्दैछु, तर चाहिँ नेपाली काङ्ग्रेसले जहिले पनि यिनीहरूले घटघटाइराखेको, जहिले पनि घटघटाएर यो चाहिँ भएन, ऊ भएन, तपाईँहरूले जनताको हक हितको लागि कुनै पनि काम गर्न सक्नु भएको छैन भनेर हमेसा चाहिँ अब स्थानीय सरकारमा स्थानीय निकायमा गएर नेपाली काङ्ग्रेस गएर घटघटाएकै छन्। र त्यही घटघटाएर गर्दाखेरि अहिले चाहिँ अब यिनीहरूको यसरी अब यिनीहरू अलिकति लाइनमा आएको छ, तैपनि यिनीहरू सुध्रिन सकेको छैन। त्यो सुधार्नको लागि नेपाली काङ्ग्रेसको सरकारले नितान्त आवश्यकता छ तपाईँको, र जनताहरू पनि महसुस गरेको छ।
मुलुकमा अवस्था फेरिएको छ होइन, व्यवस्था फेरिएको छ। मुलुक चाहिँ सङ्घीय संरचनामा अहिले चलिराखेको छ। गणतन्त्र लोकतन्त्र हुँदै सङ्घीयता भएर तीन तहको सरकार सञ्चालनमा छन्। तर चाहिँ मुलुकको व्यवस्था मात्र फेरिएको छ, जनताको अवस्था फेरिने दिन कहिले आउँछ त?
अब आउँदैछ, अब यो चुनावपछि
तपाईँहरू जनताको नेता बन्न सक्नुहुन्छ त?
एकदमै बनिन्छन्, फेरि पनि बन्छ, यी जनताले फेरि पनि बनाउँछन्, यसमा दोमत छैन। किनभने मैले
तपाईँहरू पार्टीको नेता हो नि त, मात्र जनताको नेता भइदिने वातावरण र भइदिने दिन कहिले आउला?
आउँछ, किनभने जनताहरूले बुझिसकेको छ र बुझेर नै हामीहरूलाई चाहिँ फेरि भन्दैछन् कि होइन, हामी त नेपाली काङ्ग्रेस जो आयो नि हामी जिताउँछौँ, नेपाली काङ्ग्रेसले अब गरेर देखाउने र नेपाली काङ्ग्रेसले हाम्रो सुरक्षा गर्छ भनेर नै लागेको छ भनेर यो सबै जनताको मनमा छ यसपालि, दोमत छैन यसमा।
नेपाली कङ्ग्रेसले अब चाहिँ स्थानीय चुनावमा बारापर्साकै कुरा गर्दा, मधेस प्रदेशकै कुरा गर्दा चाहिँ आफूहरूले अन्य दलसँग सहकार्य गरेर नजाने बताइरहेका बेलामा एक्लै जित्न सम्भव छ त?
एकदमै एकदमै, किनभने भन्दाखेरि हामी कमजोर छैन, कमजोर मान्छे नै गएर चाहिँ मलाई के साँठगाँठ गर्छन् र सम्झौता गरेर या मलाई के एक उसमा बढेर जानको कोसिस गर्छ। तर हामी त हामीसँग क्षमता छन्, हामी चाहिँ एक्लै लड्न सक्छौँ र त्यो क्षमता हामी हुन्छ र एक्लै जान्छौँ र यो जितेर पनि देखाउँछौँ हामी, त्यो छ हामीसँग।
अब तपाईँकै अब केन्द्रबाट हिजो नै निर्देशन आएको छ सघाउनु पर्छ अरे भनेर चाहिँ गठबन्धनका दलहरूलाई भने चाहिँ अब कहीँ न कहीँ यिनै गठबन्धन भएका भित्रहरूबाट तपाईँहरूले चाहिँ सहकार्य गरेर नजाने स्थानीय स्तरमा बताइरहँदाखेरि केही न केही मतभेद त सिर्जना भएकै होला पक्कै पनि। यसलाई कसरी तपाईँहरू मिलाउन सक्नुहुन्छ, सन्तुलित गर्न सक्नुहुन्छ?
यसमा के छ भने जनतै हरेक पार्टी मतलब हरेक जनता, आम जनता, आम पब्लिकले के भन्दैछ भने हाम्रो कुनै गठबन्धन चाहँदैन, कोही नै ऊ चाहँदैन, एक्लो हिसाबले हेरिरहेको छ काङ्ग्रेस काङ्ग्रेस भनिरहेछ र काङ्ग्रेसले नै गर्छ र हामी काङ्ग्रेसले नै भोट हाल्छौँ भनेर अरू कुनै गठबन्धन कुनै उसको हिसाब छैन। र यो केन्द्रले गाउँको अवस्था थाहा छ उनीहरूलाई, केन्द्रको
अब तपाईँहरूले गाउँमा स्थानीय स्तरमा सहकार्य गर्नुहुन्न भने चाहिँ प्रदेश र केन्द्रमा उनीहरूले सहकार्य गरेनन् भने चाहिँ फेरि त घाटा कसलाई लाग्ला त?
घाटा त हाम्रो हुँदैन, घाटा त उनीहरूलाई हुन्छ, उनीहरू आफ्नो फाइदाको लागि गठबन्धन गर्न खोजेको र सहकार्य गर्न खोजेको। हामी त
तर तपाईँकै सभापतिले भने होइनन्, विगतका दिनमा स्मरण गरौँ, गठबन्धन म त जेनतेन जितिहालेँ, गठबन्धन गर्नै पर्छ भनेर भनिरहँदाखेरि तपाईँहरूले आफ्नो फाइदाका लागि गरे भन्न पाइन्छ त?
अब होइन, हेर्नुहोस्, गठबन्धन र के छ भने भन्दाखेरि अब हाम्रो सभापतिले के भन्नुहुन्छ, तर हाम्रो आवश्यकता यहाँ गठबन्धनको आवश्यकता छैन।
त्यसो भए तपाईँहरू सभापतिको कुरा नमान्ने?
होइन, गठबन्धन जायज कुरा मान्छु, नजायज कुरा गरेर हामी विरोध गर्छौँ नि त। त्यसको त त्यसमा मतलब के नहुने कुराको त विरोध गर्छौँ, गर्ने कुरा त हामी त समर्थन गर्छौँ नि त।
हजुर हजुर।
तर यहाँ आवश्यकतै छैन र उहाँ लाद्न खोज्ने हामी मान्न तयार छौँ र हामी मान्दैन नि त। सभापति भए पनि जो भए पनि हामी मान्न तयार छैनौँ, किनभने हामी एक्लो, मसँग शक्ति छ, म लड्न सक्छु एक्लै, त किन गठबन्धनमा जाने? नेपाली काङ्ग्रेसको यहाँ पर्सा जिल्लामा चाहिँ त्यो मतलब एकदम बलियो छ र त्यति शक्ति छ कि काङ्ग्रेस एक्लै लड्न सक्छ भने किन गठबन्धनमा जाने?
पक्कै पनि।
त्यसले गर्दाखेरि काङ्ग्रेस एकदम बलियो छ अहिले। काङ्ग्रेस चाहिँ यो मध्य प्रदेश होइन, सिङ्गो नेपालमा चाहिँ दुई तिहाई बहुमत ल्याएर यसपालि देखाइदिन्छ र जनताले दुई तिहाई बहुमत दिँदैछ। यसमा हामी चाहिँ ढुक्क छौँ र जनताहरू पनि ढुक्क छ कि यसपालि नेपाली काङ्ग्रेसले हामी दुई तिहाई बहुमत दिन्छौँ भनेर।
अब चाहिँ नेपाली कङ्ग्रेसले तपाईँ भन्नुभयो ढुक्क छौँ, दुई तिहाई बहुमत दिन्छन् भनेर चाहिँ बहुमत त दिइसके होइन, दिन्छन् भन्नुभयो। बहुमत दिनेलाई तपाईँहरूले काम पनि गरेर हेराउनुहुन्छ कि मात्र बहुमत लिएर फेरि अब सत्ता कुर्सी सम्हाल्नमा व्यस्त भइसक्नुहुन्छ?
अब म तपाईँले त्यही भन्दैछु, हाम्रो
मान्छेलाई स्वास्थ्य, रोजगार, शिक्षा, पूर्वाधार होइन, बाटोघाटोको अवस्था राम्रो चाहियो, व्यक्तित्व विकासको राम्रो चाहियो। तपाईँहरू व्यक्तिवादी भइदिनु भएको छ भनेर भन्छन्।
मैले त्यही भन्दैछु नि, एमालेको दुई तिहाईको सरकारमा कतिको पिच, कतिको कालो पत्र गर्नुभएको छ, कति मिटर गर्नुभएको छ, र अहिले सुन्नुहोस् न,
होइन, अरूलाई तपाईँहरू हाम्रो देशमा राजनीति एउटा यस्तो फेसन भइसक्यो पनि अरूलाई मात्र हेराएर, अरूलाई गाली गरेर, अरूलाई मात्र टिका टिप्पणी गरेर पन्छिने काम भइरहेको हुन्छ। तपाईँहरू के गर्नुहुन्छ त्यो बताउनुहोस् न।
होइन, एउटा कुरो तपाईँलाई थाहै छ, गिरिजा बाबुले के भन्नुहुन्थ्यो, नेपाली काङ्ग्रेसले जे भन्छ त्यो गरेकै हुन्छ।
तर गिरिजा बाबुले भनेको र उनले लगाएका नीति रणनीतिमा नेपाली कङ्ग्रेसका अधिकांश नेताहरू त हिँड्न सकेका होइन नि त।
त्यो गरे होइन, हिँडिसकेका छ कि त्यो सिस्टममा जानलाई त अलिक टाइम लाग्छ। सिस्टममा गइसकेका थियो नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस देशलाई नै सिस्टममा ल्याउने र ल्याउनेतिर गइसकेको छ। तर चाहिँ यो वामपन्थीहरूले गर्दाखेरि, यिनीहरूको व्यवहारले गर्दाखेरि, यिनीहरूको चरित्र गर्दाखेरि आज देश र देशको जनताहरूले अहिलेसम्म दुःख पाइराखेको छ र जनतालाई ओझलमा पार्ने तपाईँको मधेस मतलब कि मधेसकै कुरा गरौँ भने, हाम्रो मधेस प्रदेशकै कुरा गरौँ भनेर भन्दाखेरि मधेसी दलहरूले सबैले धोका दिएका छन् त। जस्तो पनि जनताले झुठो आश्वासन दिएर धोका दिएका छन् त। अस्ति मैले एउटा यहाँ मतलब कि एउटा कार्यक्रम गर्दाखेरि सबैले भन्दै थियो मधेसी दलहरूले हामीले धोका दिएको, वीरगन्जमा त्यत्रो कराएर त्यत्रो मतलब के अरे आन्दोलन मतलब कि मधेस आन्दोलन हुँदाखेरि त्यत्रो आश्वासन दिएर हामीले धोका दिएर गएको भनेर सबैले कराउँदै थियो, त्यो सबैले गुनासै पोख्दै थियो त्यहाँ।
त्यो गुनासो नपोखिने गरी तपाईँहरूको नेतृत्वमा आयो भने सरकारले काम गर्न सक्छ त?
गर्छ सरकारले त नेपाली काङ्ग्रेसले गर्ने
यो सबै रेकर्डिङ हामी फेरि तपाईँहरू जितेर आइसकेपछि पल्ट्याउनेछौँ र त्यही कुरा सुनाएर तपाईँहरूसँग जवाफ पनि खोज्नेछौँ है।
होइन। नेपाली काङ्ग्रेसमा एउटा सोच छ, एउटा विचार छ, राष्ट्रियता छ र सामाजिक धारणा छ नेपाली काङ्ग्रेसको दममा।
तर यसअघि यो मुलुकमा चुनाव हुनुभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसले नेतृत्व गरेको थियो र राम्रोसँग नगरिकन एकमुष्ट सबैले कम्युनिस्टलाई बहुमत दिएर सत्तामा पुगाएका थिए। तर उनले पनि सोचे जस्तो काम गरेन भने जनगुनासो भइरहँदाखेरि तपाईँहरू आफू जित्छु दाबी गरिरहनु भएको छ। यदि जित्नु भयो भने चाहिँ पहिलाका भन्दा अहिले राम्रो गर्नुहुन्छ कि पहिला जस्तै लथालिङ्ग गर्ने, पहिला जस्तै सत्तामा पुगिसकेपछि व्यस्त हुने, जनताको घर दैलोमा नआउने, एकैचोटि चुनाव र भोट आइसकेपछि आउने?
अब म त्यही भन्दैछु, किनभने भन्दाखेरि जुन अब यो चाहिँ 3.5-4 वर्षको जुन दरमियानमा जुन शासनकालमा भयो, जनताले मूल्याङ्कन गरिसकेका छ र जनताको त के छ भने भन्दाखेरि नेपाली काङ्ग्रेस राम्रो गर्न सकेन र एमालेलाई पत्यायो, एमालेलाई भोट दियो। तर एमालेको क्रियाकलाप देखेर फेरि के भन्दैछ भने नेपाली काङ्ग्रेस नै हो कि यो देशलाई हाँक्न सक्छ र यो देशलाई चलाउन सक्छ भनेर विश्वास गरेका छन् र नेपाली काङ्ग्रेसले पनि आफ्नो गल्ती सच्याएर यसमा
फेरि उनीहरूको विश्वासमा घात पुग्दैन भने के छ आधार? तपाईँहरूलाई कसरी जनताले आश्वस्त पार्नुहुन्छ त?
अनि नेपाली काङ्ग्रेसले आफ्नो गल्ती स्वीकारेर गल्तीलाई सच्याएर हिँड्ने तयार पनि छ र जनतालाई जुन विश्वास यसपालि दिन्छ त्यो विश्वास
त्यसो भए विगतमा जनताहरूसँग गरिएको गल्ती नेपाली कङ्ग्रेसलाई स्वीकार्य छ, स्वीकारेर हिँड्न तयार छ?
अनि सच्याइसकेका छन् नेपाली काङ्ग्रेस। अब यस्तो गर्नु हुँदैन, जनताकै उसमा रहनुपर्छ र जनताको हकहितको गर्नुपर्छ भनेर त्यो सच्याइसकेको छ।
हाम्रो देशमा भएका ठुला पार्टीहरू चाहिँ यस्तै गर्छन् भने जनताहरूको गुनासो धेरै छ। अब एउटा कुरा के बताउनुहोस् तपाईँ, नेपाली कङ्ग्रेसमा भएका आन्तरिक विवादहरू कतिको साम्य भए, मिले कि मिलेन?
छैन विवाद, हाम्रो काङ्ग्रेसमा त विवादै छैन नि।
थियो नि त।
छैन, होइन, एउटा कुरो के छ भने घरभित्रको उसमा चाहिँ त अब नेतृत्व जाति हुन्छ नि, त्यो पार्ट त सकिसक्यो। अब हामी एकतामा छौँ र एक भएर नेपाली काङ्ग्रेस अगाडि बढिसक्यो, एकै ठाउँमा सबैजना हुनुहुन्छ। तर भित्रै चाहिँ कसैले गल्ती गर्छ भने गल्तीलाई त सच्ची बोला कि गल्तीलाई त औँला उठाउने ठाउँ आउँछ नि त। एउटा घरको सदस्यले गल्ती गर्यो भने अर्को घरको सदस्यले भन्न सक्छन् कि ल ठिक छ यो त राम्रो भइराखेको छैन है भनेर मतलब के खबरदारी गर्छन् त। त्यही हो, तर होइन भने
आजको अवस्थामा जस्तो देश एकदम जुर्मुर अवस्थामा छ, धेरै जनताहरू पीडामा छन्, जनतादेखि विभिन्न ठाउँका व्यक्तिहरू पनि पीडामा छन्। यस्तो अवस्थामा कङ्ग्रेसले सबैले एकमुष्ट गरी साम्य पारेर एकै ठाउँमा लिएर जान सक्छ त?
अब तपाईँको म पर्सा जिल्लाको उदाहरण दिन्छु। पर्सा जिल्लामा तपाईँ हेर्नुहोस्, रमेश दाई सँगै हुनुहुन्छ, सुरेन्द्र चौधरी मन्त्री सँगै हुनुहुन्छ, अजय चौरसिया मन्त्री सँगै हुनुहुन्छ, राजेन्द्र बहादुर अमात्य सँगै हुनुहुन्छ, हाम्रो चाहिँ के अरे द्विवेदीजी, हाम्रो द्विवेदीजी सँगै हुनुहुन्छ, हाम्रो तपाईँको रुङ्टाजी सबै सँगै हुनुहुन्छ, एउटै मञ्चमा हुनुहुन्छ। कहाँ अब फुटको सङ्घार छ यहाँ र? अनि त्यो हाम्रो चाहिँ शेरबहादुर देउपा, हाम्रो शेखर कोइराला सबै एकै ठाउँमा हुनुहुन्छ। कहाँ फुटको सङ्घार र गुटको छ र? सबै एउटा नेपाली काङ्ग्रेसको एउटा चाहिँ
त्यसो भए अब चाहिँ गोटको राजनीति अन्त्य भयो नेपाली कङ्ग्रेसमा।
अन्त भइसकेको छ। एउटै चाहिँ अब रुखमुनि चाहिँ सबै बसेर चार तारिकको मुनि बसेर एउटा गोलबन्द भएर अहिले हिँडिराख्नु भएको छ उहाँहरू।
तपाईँ अब प्रदेश सांसद हुनुहुन्छ होइन, देशमा हाम्रो चाहिँ मधेस प्रदेशमा खास गरी शान्ति सुरक्षा पनि उस्तै उस्तै छ।
हजुर हजुर
हिजोकै घटना हो भने चाहिँ एउटा घिनलाग्दो पनि घटना भएको छ। 6 वर्षीय बालिकालाई 55 वर्षका पुरुषले करणी गरेको समाचार छ।
गरेका
त्यसै गरी विभिन्न ठाउँमा बलात्कार, हिंसा, महिला हिंसा, विभिन्न किसिमका हिंसाहरू बढ्दो क्रममा छ। यसमा तपाईँहरूको भूमिका चाहिँ खासै देखिएन त।
होइन, खासै भूमिका किन देखिएन? हामी चाहिँ खबरदारी गराइरहेछौँ सरकारलाई, हमेसा खबरदारी गराएको।
तर जतिको हुनुपर्ने सचेतनामूलक कार्यक्रम जसरी अहिले साताको लागि तपाईँहरू चुनावी घर दैलो गर्दै हुनुहुन्छ, त्यस्तै समाजको सुरक्षाको लागि यदि तपाईँहरूले अलिकति भए तापनि टाइम निकालेर जनताको घर दैलोमा पुगे यस्ता कामहरूबाट यस्तो हुन्छ, बेफाइदाहरू छन्, यस्ताबाट यस्तो फाइदाहरू छन् भनेको भए त्यहाँ अलिकति नै समाजमा त परिवर्तन भएको हुन्थ्यो नि त।
अब हामी त तपाईँले भन्दैछु म कि अब यो अब तपाईँको के छ भने दहेज पर्दा, मतलब के बाल विवाह, तपाईँको अब जताततै बलात्कारको यो सबै हामी जनताको चाहिँ हरेक ठाउँमा गएर हाम्रो कार्यक्रम पनि भइरहेको छ। कार्यक्रम पनि अरू संस्थाहरू मार्फत कार्यक्रम
तर पार्टी प्रवेश, चुनावी भाषण र आफूले गरेको कामको मात्र चर्चा परिचर्चा बाहेक त अरू केही भएन नि त कार्यक्रममा।
अनि त्यो पनि आउँछ कि अहिले अब चुनाव दरमियानमा छ त चुनाव दरमियानमा जसको जे मौसम आउँछ त्यसैले नै गर्नु पर्यो। बेमौसमको त बजाएर पनि भएन नि त।
होइन, विगतका दिनमा त थुप्रै टाइम थियो नि, तपाईँहरूसँग धेरै टाइम थियो, समय थियो, गर्नु भएन नि त।
मौसम त्यो टाइममा भएको छ, अनि ठाउँ ठाउँमा भएका छन् कार्यक्रमहरू त, ठाउँ ठाउँमा भएका छन्। अब कम
तर तपाईँहरू जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँको समाचार आउँदा ब्यानर हेर्दाखेरि पार्टी प्रवेश, पार्टीको यो कार्यक्रम, पार्टीको यो कार्यक्रम भनेर मात्र थियो, रहेको पनि छ। तपाईँहरूले त्यहाँ कुनै पनि ब्यानर झुन्ड्याएर हामी समाजमा सचेतना फैलाउने उद्देश्यले प्रदेश सांसद, हाम्रा नेताहरू, हाम्रा मेयरहरू आएका यहाँ ठाउँमा भेला भएका छौँ भने एउटा पनि उदाहरण छ त?
होइन छन् त, छन् उदाहरण छन् तपाईँको। अब यो मतलब कि अब संस्थाहरू मार्फत छन् त, तपाईँको गरेका छौँ नि त हामी त त्यो कुराहरू बिचमा त धेरै ठाउँमा त्यहाँ मतलब कि कार्यक्रमै भयो नि त, कार्यक्रमै गरे। मै आफ्नै क्षेत्रमा कार्यक्रम गराएको छु, म आफै स्वयं उपस्थिति थिएँ त्यसमा। सामाजिक कार्यक्रमहरूमा त यो सबै कुराहरू उठ्छ नि त, समाजलाई सामाजिक दृष्टिकोणबाट जाने किसिमबाट गइराखेका छौँ नि हामी।
हजुर। अब हामी चाहिँ अन्त्यमा छौँ। खास गरी पर्सेली जनतालाई तपाईँ के भन्नुहुन्छ?
म त के भन्छु भने जनताले के सचेत गराउन चाहन्छु भने भन्दाखेरि प्रजातन्त्र जोगाउनु छ भने तपाईँहरू आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थले मतलब कि त्यागेर प्रजातन्त्र जोगाउनलाई, देशलाई जोगाउनलाई र अब मतलब प्रजातन्त्र लड्ने पार्टीलाई तपाईँहरू चाहिँ अवश्य मतलब कि सहयोग गर्नुहोस् र प्रजातन्त्र जोगाउनुहोस् र यसैमा चाहिँ हाम्रो चाहिँ सबैको भलाइ हुन्छ भनेर मेरो सबै सम्पूर्ण जनताहरूलाई मेरो अनुरोध र मेरो आग्रह पनि छ।
हुन्छ, व्यस्तताको बावजुद पनि हामीले समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, तपाईँको अब यो रेडियो मार्फत जुन मैले आफ्नो कुरा राख्न जुन समय दिनुभयो र मौका दिनुभयो त्यसको लागि तपाईँको रेडियो, तपाईँको सन्दर्भ रेडियोलाई र तपाईँले नै व्यक्तिगत मेरो तर्फबाट र मेरो यो पर्सा जिल्लाको जनताको तर्फबाट म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा प्रदेश सभा सदस्य, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो शँकर चौधरी। आज विशेष कुराकानी गर्यौं। फेरि भोलि अर्का अतिथिसँग यस्तै कुराकानी गर्नका लागि आउने नै छौँ। समय सकिएको छ। प्रविधि कक्षमा बस्नुहुने साथीसँगै श्रीनारायण पनि बिदा हुन्छु। नमस्कार।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4.
Radio Saanvi time check.
अहिले 10 बजेको छ।
A B C।
बाबु त निकै राम्रो पढ्ने रहेछ त भाउजू, कहाँ पठाउने गर्नु भएको छ पढ्न?
लौ, तपाईँलाई थाहा छैन र? हाम्रै नजिकै सफल एकाडेमी छ नि, त्यहाँ कक्षा पिजीदेखि कक्षा 8 सम्म धमाधम भर्ना खुलेको छ नि।
ए, त्यहाँ बच्चाहरूका लागि के के सुविधाहरू छ त?
शान्त तथा आधुनिक वातावरणमा अध्ययन अध्यापन गराइने।
कमजोर विद्यार्थीको केस स्टडी गरी उपयुक्त विधिद्वारा अध्ययन अध्यापन गराइने।
गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छुटको व्यवस्था।
ट्रेन्ड प्रोफेसनल शिक्षक शिक्षिका, युनिट टेस्ट, मन्थली टेस्ट तथा टर्मिनल टेस्टको व्यवस्था।
अडियो भिजुअल क्लासरुमको व्यवस्था।
कम्प्युटर क्लासको व्यवस्था भएको, सीसीटिभीको निगरानीमा अध्ययन अध्यापन गराउने।
मन्टेसोरी आधारित शिक्षण सिकाइ, यातायातको सुविधा भएको।
खेल मैदान तथा पुस्तकालयको व्यवस्था।
नृत्य, गीत, कराते, बाल संस्कार लगायत अतिरिक्त कक्षाको व्यवस्था।
थप जानकारीको लागि सफल एकेडमी, हरियाली नगर, लक्ष्मणवा, वीरगञ्ज 15, मोबाइल नम्बर 9855028083।
विकास निर्माण कार्यका लागि अब तपाईँको साथमा पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईँको साथमा छ पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller।